12वटा सहकारी समस्याग्रस्त घोषणा गरिदिन माग गर्दै पीडितले सहकारी प्राधिकरणमा उजुरी दिएका छन्। लामो समयदेखि सहकारी सञ्चालकहरू कारोबार रोकेर बेपत्ता रहेकाले बचतकर्ताको फसेको रकम फिर्ता गर्न समस्याग्रस्त घोषणा गर्न भन्दै प्राधिकरणमा 12वटा सहकारीका पीडितले उजुरी दिएका हुन्। यसअघि गत साउन 6 गते 16वटा सहकारीका पीडितले पनि ती सहकारी समस्याग्रस्त घोषणा गरिदिन माग गर्दै उजुरी हालेका थिए। जसअनुसार ती संस्थालाई समस्याग्रस्त घोषणा गर्न प्राधिकरणले प्रक्रिया अघि बढाइसकेको छ। समस्याग्रस्त घोषणाको प्रक्रियाका लागि प्राधिकरणले मन्त्रालयमा फाइल पठाएको भएसँगै मन्त्रालयले प्राधिकरणसँग अन्य नियामक निकायको धारणा पनि माग गरेको छ। 16वटाको प्रक्रिया अपुरो रहँदै फेरि अन्य सहकारीका बचतकर्ताले समस्याग्रस्त घोषणाको माग गरेका हुन्।
तिनी फाइलहरूको विषयमा एवं प्रकारले हिजोको जे जे गरियो त्यही प्रकारले हामीले छिटोभन्दा छिटो अगाडि बढाउने र मन्त्रालयमा समस्याग्रस्त भए नभएको यकिन गरेर सिफारिस गर्ने लाइनमा हामी जान्छौँ र त्यो सकभर छिटै टुङ्ग्याउँछौँ। हामी समस्याग्रस्त घोषणाको लागि योग्य हुन् होइनन् भन्ने कुरा हामी टुङ्ग्याउँछौँ र ठगियो भने प्रहरीलाई पत्र लेख्ने, मन्त्रालय मार्फत लेख्ने चलन हुन्छ। खास गरी अहिले त्यो अधिकार पनि हामीलाई चाहिँ छैन र आगामी कानुनमा आउन सक्छ र अहिलेलाई चाहिँ मन्त्रालयलाई हामी चाहिँ नि या त समस्याग्रस्त हुन् भने लेख्छौँ या ठगियो भनेर हामी त्यहाँ मन्त्रालयमा पठाउँछौँ। अब मन्त्रालयले थप कारबाही चाहिँ नि बढाउन सक्छ।
समस्याग्रस्त घोषणा गरिदिन माग गरेका अधिकांश सहकारी काठमाडौँमै सञ्चालनमा रहेका छन् भने काभ्रेको पशुपति बचत तथा ऋण सहकारी पनि समस्याग्रस्त घोषणा गरिदिन बचतकर्ताको माग छ। काठमाडौँको उत्तम नमस्ते क्लियर साना वित्त विकास र अभिलाषा बचत तथा ऋण सहकारी समस्याग्रस्त घोषणा गरिदिन पीडितको माग छ। त्यस्तै अभिलाषा, उपहार, मयूर, स्वीकार, exchange saving and credit, unified Lasakusa बहुद्देशीय सहकारी संस्था र लजगा बचत तथा ऋण सहकारी समस्याग्रस्त घोषणा गरिदिन माग गरिएको छ। 420वटा सहकारीका बचतकर्ताले रकम नपाएको गुनासो गरेका छन्, जसमध्ये सरकारले अहिलेसम्म 23वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ।